फ्लू भएर ओम अस्पतालको आइसियुमा भर्ना भएकी एक 47 वर्षीय महिलाको सोमबार मृत्यु भएको छ। त्यस्तै अर्का एकजनालाई एयर एम्बुलेन्स मार्फत भारत लगिएको छ। लगत्तै ओम अस्पतालले आफ्ना कर्मचारीहरूलाई फ्लू विरुद्धको खोप दिएको छ। त्यस्तै ग्रान्डी इन्टरनेसनल हस्पिटलका डाक्टर अजय सिंह थापा पनि स्वाइन फ्लू भएर अस्पताल भर्ना भएका छन्। पछिल्लो समय काठमाडौँमा स्वाइन फ्लूको प्रकोप महामारी सरी फैलिएको छ। उपत्यकामा 150 भन्दा बढीलाई स्वाइन फ्लू संक्रमण देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 2075 मङ्सिरदेखि पुस 26 सम्म 334 जना बिरामीको परीक्षण गर्दा 168 जनामा इन्फ्लुएन्जा प्रमाणित भएको पाइएको छ। राजधानीमा गत पुस 17 गतेदेखि स्वाइन फ्लूको संक्रमण फैलिएको हो। पछिल्लो 2 महिनामा एकजनाको मात्रै मृत्यु भएको भनिए पनि सरकारले तथ्याङ्क लुकाएको स्वास्थ्यकर्मीहरूको आरोप छ। H1N1 influenza अर्थात् स्वाइन फ्लू सन् 2009मा पुरै दुनियाँमा भीषण महामारीको रूपमा सामुन्ने आएको थियो। विश्व स्वास्थ्य संगठन WHOले अगस्त 2010मा महामारी समाप्त भएको जनाएको थियो। सबैभन्दा पहिले यसको संक्रमण मेक्सिको भेराक्राज इलाकाको सुँगुर फार्ममा देखिएको थियो। बिस्तारै यो संक्रमण संसारभर फैलिएको हो। के हो swine flu? Swine flu H1N1 virus सुँगुरबाट सर्ने श्वास प्रश्वास सम्बन्धी रोग हो। सुँगुरको सिधा सम्पर्कमा आउँदा मानिसहरूमा यो रोग फैलन सक्छ। यसको साथै रोगीको खकार र हाँछ्यु गर्दा निस्किने कणहरू हावामा फैलिन्छ। यो भाइरस 24 घण्टासम्म जीवित रहन सक्छ। हाँछ्यु गर्दा करिब 1 मिटरसम्म पुग्छ। स्वाइन फ्लूको भाइरस धेरै संक्रामक हुन्छ। यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा छिट्टो फैलन्छ।
विगत इतिहास हेर्ने हो भने स्वाइन फ्लू जति पनि फ्लूहरू छ आफै उत्पन्न भएको होइन है त।
हजुर। हजुर।
जस्तै जङ्गली जनावरबाट, जङ्गली चराहरूबाट यो मान्छेहरूमा ट्रान्सफर भएको देखिन्छ क्या।
हजुर।
स्वाइन फ्लू भनेको विशेष गरी यो बङ्गुर बँदेल जुन सुँगुरहरू पाल्ने जुन चलन चल्ती छ र विशेष गरेर सङ्गुर र बङ्गुरमा पाइने एक प्रकारको इन्फ्लुएन्जा हो र विशेष गरी ए नै हो, यो इन्फ्लुएन्जा ए नै हो।
हजुर। हजुर। ए नै हो, हजुर।
त्यो विशेष गरी बङ्गुर र सुँगुरमा पाइन्छ र त्यसले मान्छेमा ट्रान्सफर भयो, मान्छेमा इन्फेक्सन आयो भने त्यसले मान्छेलाई असर गर्न सक्छ भन्ने कुरा हो।
के कारणले हुन्छ स्वाइन फ्लू? यदि कोही स्वस्थ व्यक्ति संक्रमित हावामा सास लिन्छ भने उसलाई स्वाइन फ्लू लाग्ने खतरा बढ्छ। इन्फ्लुएन्जा भाइरसले नाकमा, घाँटीमा र फोक्सोमा प्रभावित पार्छ। यो भाइरस संक्रमित व्यक्तिको सम्पर्कमा आएमा प्रभावित गर्छ। यो भाइरस आँखा, नाक, मुखबाट शरीरमा प्रवेश गर्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको व्यक्तिलाई यो रोग लाग्दछ। कस्तो लक्षण देखिन्छ? हरेक बिरामीको लक्षण त्यसको प्रभावमा निर्भर हुन्छ। यसको लक्षण सामान्य फ्लूमा जस्तो देखिन्छ, तर यी लक्षणहरू थोरै फरक हुन्छन्। यसलाई चिन्न सकियो भने स्वाइन फ्लूको खतराबाट बच्न सकिन्छ। यदि लक्षण धेरै खतरनाक छैन भने बिरामी मानिसमा धेरै असर गर्दैन। स्वाइन फ्लू भाइरस धेरै खतरनाक हुँदैन, तर यसको समयमा उपचार गरिएन, हेलचेक्राइ गरियो भने ज्यान पनि लिन सक्छ।
यो इन्फ्लुएन्जा भनेको हाम्रो गाउँघरको चलन चल्तीको भाषामा भन्छौँ रुगाखोकी, फ्लू भन्छ यसलाई टर्ममा होइन।
हजुर। फ्लू। हजुर।
फ्लू भनेको it may be virus or it may other causes, but flu भनेको के हो भने सामान्यतया यदि भाइरसले इन्फेक्सन गर्यो भने ज्वरो आउनु, अनन्ती ज्वरो आउँछ, शरीर दुख्नु, घाँटी दुख्नु, हामी जस गाउँघरको चलन चल्तीको भाषामा फेरिन्जाइटिस, टन्सिलाइटिस भन्छौँ।
हजुर। हजुर।
ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, शरीर एकदमै दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, यो सर्ट टर्म छोटो ड्युरेसनमा उत्पन्न हुन्छ। जस्तै मैले अघि पनि भने इन्फ्लुएन्जा यसले इन्फेक्सन गर्यो भने यसको क्लिनिकल फिचर सिम्टम्सहरू देखिनलाई चाहिँ एक दिनदेखि 1.5देखि एक दिनसम्म पनि देखिन्छ।
हजुर। हजुर।
यसको सबैभन्दा क्लिनिकल फिचर पिकमा पुग्ने भनेको 2 दिनमा र 5देखि 9 दिनसम्म, 7 दिनसम्म पनि यो क्लिनिकल फिचरहरू पर्सिस्टेन्ट हुन सक्छ र असर सक्छ।
2 दिनमा, हजुर। असर रहिरहन्छ। हजुर।
स्वाइन फ्लूको लक्षणमा सबैभन्दा पहिले सामान्य रुघा लाग्छ। रुघासँगै ज्वरो आउँछ। स्वाइन फ्लूमा 100 डिग्रीभन्दा बढी ज्वरो आउनु सामान्य हो। जब स्वाइन फ्लू शरीरमा फैलदै जान्छ तब सास लिन गाह्रो हुनु, नाकबाट पानी बग्नु, भोक कम लाग्नु, घाँटी पोल्नु, दुख्नु, टाउको दुख्नु, खुट्टा सुन्निनु, उल्टी र पखला पनि लाग्न सक्छ।
स्वाइन फ्लूको लक्षण सामान्य रुघा लाग्दा जस्तो देखिन्छ। ज्वरो आउनु, जाडो हुनु, मांसपेशी दुख्नु, कमजोरी महसुस हुनु, थकाइ लाग्नु आदि लक्षण देखिन्छ।
सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ।
हजुर।
यो किन डेन्जर छ त स्वाइन फ्लू, यसले किन आतङ्क मचाइरहेछ भन्ने छोटो जानकारी म के दिन चाहन्छु भने यसले रुगाखोकी मात्रै गर्दैन। मैले अघि पनि भने यसको वासस्थान भनेको घाँटी, फोक्सो, नाकहरूमा, आँखाहरूमा बढी बस्ने गर्छ, किनभने यसको फेभरेबल इन्भाइरोमेन्ट चाहिँ फोक्सोमा बढी हुन्छ।
हजुर। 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 हजुर।
सुरुमा यसले छातीमा इन्फेक्सन गर्छ, जस्तै ज्वरो आउनु, खोकी लाग्नु, घाँटी दुख्नु, शरीर दुख्नु, उल्टी आउनु, बान्ता आउनुहुन्छ। बिस्तारै रोग बढ्दै जाँदा डक्टरी भाषामा एउटा टर्म भन्छ sepsis, that is secondary infection.
sepsis.
पहिला ब्याक्टेरिया भाइरल इन्फेक्सन हुन्छ, जब मान्छेको इम्युनिटी प्रणाली जब घट्दै जान्छ अनि ब्याक्टेरियाले पनि इन्फेक्सन गर्छ
हजुर। भनेपछि खोइत्रो लागेको भागमा चाहिँ किरा पस्छ भनेको जस्तो।
भने जस्तै हो।
हजुर।
जब ब्याक्टेरियल इन्फेक्सन गर्छ त्यसलाई निमोनिया हुन्छ है त।
हजुर।
यदि निमोनिया भयो भने निमोनियाको कीटाणुहरू शरीरभरि फैलिन्छ, त्यसलाई डक्टरी टर्ममा चाहिँ सेप्सिस भन्छ।
हजुर।
यदि त्यो सेप्सिस भयो भने मान्छेको मृगौला पनि बिग्रिन्छ, मुटुले पनि काम गर्नु छोड्छ, कलेजोले पनि काम गर्नु छोड्छ।
हजुर। हजुर। हजुर।
यदि सुरुको अवस्थामा निमोनिया मात्रै छ भने निमोनिया छातीलाई असर गरेर एक प्रकारको टर्म हुन्छ, हामी चाहिँ ARDS भन्छौँ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छौँ।
हजुर।
मान्छेको श्वास प्रश्वास प्रणाली तत्कालै बिग्रिन सक्छ, त्यसले गर्दा मान्छे असर गर्छ।
हजुर। सम्पूर्ण प्रणाली नै बिग्रिन सक्छ। हजुर।
लङ टर्ममा गएर पछिल्लो समयमा गएर यसले शरीरको सबै भागलाई असर गर्ने भएको कारणले we have to be cautious.
स्वाइन फ्लूको प्रकार। इन्फ्लुएन्जा 3 प्रकारको हुन्छ, ए, बी र सी। ए सबैभन्दा धेरै फैलन्छ र खतरनाक पनि हुन्छ। बी र सी को लक्षण ए को तुलनामा धेरै कम हुन्छ र कम फैलिन्छ।
इन्फ्लुएन्जाको पनि क्याटेगोराइजेसन क्लासिफिकेसन छ, इन्फ्लुएन्जा ए, बी, सी भन्ने छ।
हजुर। हजुर।
र यो एबिसी मध्ये सबैभन्दा चाहिँ कम्प्लिकेटेड इन्फेक्सन चाहिँ इन्फ्लुएन्जा ए नै हुन्छ र बी र सी चाहिँ कमनली हुँदैन मान्छेहरूमा।
हजुर। हजुर।
यदि इन्फेक्सन भयो भने कमन चाहिँ इन्फ्लुएन्जा ए नै हुन्छ।
मान्छेहरूमा हुँदैन। यी नै हुन्छ।
हजुर,
अनि यीमध्ये कुन चाहिँ बढी खतरनाक मानिन्छ त?
ए नै मानिन्छ। किन यसलाई किन मानिन्छ भने मैले अघि नै सानो कुरा राखेँ तपाईँलाई, यो एक प्रकारको भाइरस हो।
हजुर।
यसको भाइरसमा एउटा स्ट्रक्चर शरीर बन्दाखेरि त्यसको कोरमा लेयरमा चाहिँ यसको शरीरमा प्रोटिनहरू हुन्छ, जसलाई हामी ग्लाइकोप्रोटिन भन्छौँ होइन, न्युरो इम्युनाइडेज भन्नेहरू हुन्छ।
हजुर। हजुर।
त्यो प्रोटिनले के गर्छ भने त्यो समयअनुसार र ड्युरेसन अनुसार त्यसले आफ्नो नेचरलाई चेन्ज गर्छ।
हजुर। हजुर।
सपोज आज H1N1 भन्ने छ भने भोलि केही समय वर्ष पछाडि गएर त्यो H1N2 भन्नेमा जान्छ, N2 H1 जान्छ।
हजुर। हजुर।
भनेको मतलब त्यसको इन्फेक्टिभिटी, त्यसको असर गर्ने क्षमता त दिन प्रतिदिन उसको नेचरसँगै बढ्दै जान्छ।
हजुर।
त्यो कारणले गर्दा इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी र सी भन्दा बढी कम्प्लिकेटेड मानिन्छ।
ए। ए भनेपछि आफूलाई बचाउने तत्त्व जुन प्रोटिन हो त्यसलाई चाहिँ नि उसले परिवर्तन गरिराख्छ।
हजुर, समयअनुसार जेनेटिकल्ली चेन्ज गर्दै गर्छ।
हजुर।
स्वाइन फ्लूको भाइरस मुख्यतया 4 प्रकारको हुन्छ, H1N1, H1N2, H3N2 र N3N1। जसमध्ये सबैभन्दा खतरनाक भाइरस H1N1 हो। यो भाइरसको संक्रमण विश्वको करिब 200 देशहरूमा देखिसकेको छ। भाइरसको संक्रमण अवधि 2 देखि 5 दिन वा 7 दिनसम्म रहन्छ। बढी खतरा कसलाई? 5 वर्षभन्दा कम उमेरका बच्चा, गर्भवती महिला र वृद्ध वृद्धालाई बढी सावधान हुन जरुरी हुन्छ। अत्याधिक अल्कोहल सेवन गर्ने, धुम्रपान गर्ने व्यक्ति, यसका साथै मधुमेह, दम, फोक्सो, मुटु, किडनीको बिरामी, कमजोर प्रतिरक्षा प्रणाली भएको मानिसले विशेष सावधानी अपनाउनुपर्छ। उपचार कसरी गर्ने? स्वाइन फ्लूको उपचार सामान्य फ्लूको जस्तै गरिन्छ। चिसो कफ वा ज्वरोबाट बच्न प्यारासिटामोल वा एन्टिरेट्रोभाइरल भाइरस जस्ता विषाणुरोधक औषधिको प्रयोग गर्नुपर्छ।
अब लागिसकेपछि तपाईँले भन्नुभयो सिम्टोमेटिक ट्रिटमेन्ट, जस्तै मैले अघि पनि भने एउटा रिहाइड्रेट गर्नु पऱ्यो, धेरै मान्छे डिहाइड्रेट हुन्छ, फ्लुइडहरू दिनु पऱ्यो जेनरल टर्ममा।
हजुर। हजुर। हजुर।
अनि ज्वरो आएको छ भने ज्वरोलाई कन्ट्रोल गर्न चाहिँ एन्टिबायोटिक्स, प्यारासिटामोलहरू दिनु पऱ्यो।
हजुर।
त्यति दिँदा पनि ज्वरो कन्ट्रोल हुँदैन भने कोल्ड स्पोन्जिङहरू गर्नु पऱ्यो, ड्रिपहरू सलाइनहरू दिनु पऱ्यो।
हजुर।
यदि हामीले सेकेन्डरी इन्फेक्सन होइन, ब्याक्टेरियल इन्फेक्सन त्यो भाइरसमा एड भएको छ भन्ने सस्पेक्ट गऱ्यो भने एन्टिबायोटिक्सहरू दिनु पऱ्यो।
हजुर। हजुर।
यदि हामीले अघि मैले पनि भने तपाईँको PCR chain reaction चेक गरेर कन्फर्म भयो भने अहिले नेपाल सरकारले WHO मार्फत विभिन्न जिल्लाहरूमा एन्टिभाइरल ड्रग्स प्रोभाइड गर्छ, त्यसलाई हामी ट्यामीफ्लू भन्छौँ है त।
हजुर। हजुर। ट्यामीफ्लू, हजुर।
एन्टिभाइरल हो, कमनली युज ड्रग अहिलेको लेटेस्ट कन्टेस्टमा स्वाइन फ्लूको लागि हामी चाहिँ ट्यामीफ्लू भन्ने युज गर्छौँ। त्यो नेपाल सरकारले फ्री प्रोभाइड गर्छ।
हजुर।
त्यो ट्यामीफ्लू एक ट्याब्लेट दिनमा 2 पटक 5 दिनसम्म दिन सक्छौँ,
हजुर। भनेपछि स्वाइन फ्लू भन्ने कन्फर्म भयो भने दिइन्छ।
कन्फर्म भयो भने दिइन्छ।
हजुर।
खतरा के हुन सक्छ?
सुरुमा चाहिँ भाइरल इन्फेक्सन हुन्छ।
हजुर।
भाइरल इन्फेक्सन विशेष गरी छातीमा मात्रै असर गर्छ, फोक्सोमा यसले निमोनिया डेभलप गर्छ।
हजुर।
यदि निमोनिया डेभलप गर्ने ARDS भन्ने हुन्छ, रेस्पिरेटरी फेलियर भएर हामीले भेन्टिलेटर समेत राख्नुपर्ने अवस्था आउन सक्छ।
हजुर।
यसलाई बचाउनुको लागि के पहिले ट्रिटमेन्ट गर्नु पऱ्यो, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा सिरियस कम्प्लिकेसन भनेको सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भयो भने सेप्सिस हुन्छ। यदि सेप्सिस भयो भने त्यो मान्छेको मृगौला बिग्रिन्छ, it may be short term, it may be long term, होइन, मृगौला बिग्रिने भयो।
हजुर। हजुर। हजुर।
त्यसरी कलेजोमा पनि असर गर्ने भयो, त्यसरी गरी मुटुमा पनि असर गर्ने भयो र अन्तत गएर मान्छे शरीरका सम्पूर्ण अङ्गहरूले काम गर्न छोडेर मर्न पनि सक्छ।
हजुर। हजुर। भनेपछि अन्तत हजुर।
त्यही भएर योबाट हुने कम्प्लिकेसनहरू भनेको एउटा चाहिँ छातीको इन्फेक्सन इटसेल्फ निमोनिया, अर्को चाहिँ सेप्सिस भन्ने भयो, जसले गर्दा किडनी फेलियर हुनसक्छ, हार्ट फेलियर हुनसक्छ र लिभर फेलियर हुनसक्छ।
हजुर। हजुर।
स्वाइन फ्लुबाट बच्न के गर्ने? अपनाउनुहोस् यी सावधान। स्वाइन फ्लुबाट बच्नको लागि घरदेखि अफिससम्म केही सावधानी अपनाउनुपर्छ। स्वाइन फ्लूको सुरुवाती दिनमा पहिचान हुन सकेमा यसको उपचार सम्भव हुन्छ। यसबाट बच्नको लागि संक्रमितहरूको सम्पर्कबाट बच्नु नै हो। सरसफाइमा ध्यान दिने, सार्वजनिक ठाउँहरूमा जाँदा विशेष सावधानी अपनाउनुपर्छ। स्वाइन फ्लूको ब्याक्टेरियाबाट बच्नको लागि शरीरमा गुड ब्याक्टेरियाको प्रवेश हुनुपर्छ, जसले स्वाइन फ्लूको ब्याक्टेरियासँग लड्न सक्छ। स्वाइन फ्लूको सुरुवाती लक्षण देख्ने बित्तिकै जचाउने। आफ्नो हात साबुन र पानीले करिब 20 सेकेन्डसम्म धुनुपर्छ। धेरै प्रकारको सामान्य संक्रमण रोक्नका लागि सबैभन्दा राम्रो उपाय हो। यदि हात धुन सम्भव छैन भने अल्कोहलयुक्त सेनिटाइजरको पनि प्रयोग गर्न सकिन्छ। नियमित व्यायाम गरेमा शरीरमा रक्त सञ्चार बढ्छ। यसकारण शरीरमा स्वाइन फ्लुबाट लड्नको लागि कोशिकाहरू फैलिन्छ। नियमित व्यायामबाट एन्डोर्फिन निस्किन्छ, जसले रक्त कोशिकाहरूको निर्वहन गर्नका लागि लसिक तन्त्र उत्तेजित हुन्छ। खोक्दा, हाँच्यु गर्ने समयमा नाक र मुखमा रुमालको प्रयोग गर्ने, भिडभाडमा नहिँड्ने, राम्रो खालको मास्कको प्रयोग गर्ने, हात वा गला मिलाउनबाट बच्ने, जताततै नथुक्ने, पानी जम्न नदिने, स्वाइन फ्लू पीडित व्यक्तिलाई धेरै मानिसहरूसँग भेट्न नदिने, घर र आसपासको सरसफाइमा विशेष ख्याल राख्ने, ढोका, डोरबेल, किबोर्ड, रिमोट, सार्वजनिक ठाउँमा रहेका सामानहरूको प्रयोग गरिसकेपछि एन्टिब्याक्टेरियल साबुनले हात धुन नबिर्सने, रुघा लागेको बेला सावधानी अपनाउने र अरू मानिस भएको ठाउँमा नजाने। बिहान खाली पेटमा लसुन मनतातो पानीसँग खाँदा शरीरको रोगसँग लड्ने क्षमता बढ्दछ। अमलाको सेवन गर्ने, यसमा भिटामिन सी प्रचुर मात्रामा पाइन्छ। बिहानको समयमा तुलसीको पातको सेवन गर्ने। राति सुत्ने बेलामा बेसार हालेर दुध पिउने। शरीरमा पानी र नुन कमी हुन नदिन निरन्तर पानी वा तरल पदार्थको सेवन गर्ने। व्यक्तिगत स्वच्छतामा बढी ध्यान दिने। चिकित्सकको सल्लाह बिना आफू खुसी औषधि नलिने। स्वाइन फ्लूको उपचारका लागि खानपान र रहनसहनमा खास ध्यान दिनुपर्छ। तारेको भुटेको खाना नखाने।
विशेष गरी स्वाइन फ्लूको कुरामा के छ भने यो बङ्गुर सङ्गुरबाट तपाईँको चाहिँ जो मान्छे डाइरेक्ट कन्ट्याक्टमा हुन्छ त्यसमा आउने भएको हुनाले हामीले जुन बाटोलाई नै बन्द गर्नु पऱ्यो।
हजुर। हजुर।
बनाएको मतलब यदि जो मान्छे कन्ट्याक्ट छ direct touch, personal hygiene maintain गर्नु पऱ्यो है त।
हजुर। हजुर।
पर्सनल हाइजिन भनेको ग्लोभ्सहरू लगाउने, काम गर्दा मास्कहरू लगाएर व्यक्तिगत सरसफाइहरू गर्नु पऱ्यो।
व्यक्तिगत सरसफाइ। हजुर।
अर्को कुरा, हामी खाना खाने बेलामा प्रायः जसो हतारमा हुन्छ, कहिलेकाहीँ काम गर्ने मान्छेले खाना हात नधोएर पनि खाना खान सक्छ।
हजुर।
ह्यान्ड वास प्रोपर क्लिन हुनु पऱ्यो, ह्यान्ड वास गर्नु पऱ्यो, मास्क लगाउनु पऱ्यो, एभ्री टाइम बङ्गुर सङ्गुरसँग कन्ट्याक्ट छ भने वास गर्नु पऱ्यो, हाइजिन मेन्टेन गर्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
अर्को चाहिँ न्युट्रिसनल डाइटहरू पनि खानु पऱ्यो है त, आफूलाई रेस्ट दिनु पऱ्यो। यदि सिम्टमहरू देखियो भने इमिडिएटली कन्सल्ट गर्नु पऱ्यो।